साथीहरू, अब के 3 दिनपछि हुने चुनावमा के रमेशले आफ्नो उम्मेदवारी दर्ता फिर्ता ल्याउलान् त र अब रामले चाहिँ बुहारी सिरियलमा कस्तो कदम अगाडि बढाउलान् त भन्ने विषयमा आजको यस रिभ्यू भिडियोमा तपाईहरुलाई जानकारी दिनेछौँ र अब आउने सिरियलमा चाहिँ के कस्तो हुनेछ भन्ने बारेमा भविष्यवाणी पनि गर्ने नै छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र साथै साथीहरू, तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। सबैभन्दा पहिले त हामीलाई यस्तो प्रकारको सिन देखाइन्छ कि साथीहरू, प्रहरी चौकीमा चाहिँ बिरजङ थापा गएको अवस्थामा देखाइन्छ र प्रहरी चौकीमा चाहिँ साथीहरू यिनी प्रहरी इन्सपेक्टर ती अफिसमै बसिरहेका हुन्छन्। त्यतिखेर चाहिँ बिरजङ थापा गएर भन्छन् कि साथीहरू, तपाईलाई त्यो रामेलाई पक्राउ गर्नका लागि जिल्लाबाट आदेश चाहिएको होइन, म ल्याइदिएको छु, त्यो पक्राउ गर्ने मात्र होइन उसलाई इन्काउन्टर गर्ने समेत आदेश ल्याइदिएको छु भनेर भनिरहेका हुन्छन्। र बिरजङ थापाले भन्छन् कि साथीहरू, अहिले हामी 2 वर्ष परको तारे भिरमा हुन्छौँ, त्यही लिएर आउनुहोस्, त्यो रामेलाई इन्काउन्टर गर्नुपर्छ भनेर भन्छन्। र साथीहरू, प्रहरी इन्सपेक्टर भने केही बोल्दैनन्, चुप हुन्छन्, उनलाई गर्नै पर्ने बाध्यता हुन्छ। जो एउटा अपराधीले एउटा केही नगरेको व्यक्तिलाई फसाउँदा पनि उनी चुप रहेका हुन्छन् र भन्छन् कि बिरजङ थापा चाँडै नै गर्छु, नत्र भने मेरो कार्यकर्ताले त्यो रामेलाई घरमै गएर मारिदेलान् नि भनेर त्यहाँबाट जान्छन्। र प्रहरीले चाहिँ साथीहरू त्यो रामको घरमा चाहिँ सुरक्षा दिइरहेको हुन्छ, किनभने बिरजङ थापाको कार्यकर्ताहरूले त्यहाँ चाहिँ नारा जुलुस लगाएर एकदम भाँडभैलो गरिरहेका हुन्छन्। त्यतिखेर चाहिँ प्रहरीले रामको घरलाई सुरक्षा दिइरहेका हुन्छन् र प्रहरीहरू रामको घरभित्रबाट गएर नै साथीहरू रामलाई हतकडी ल्याएर घरबाट बाहिर निकाल्दै तारे भिरतिर लहँदै गर्दा चाहिँ साथीहरू त्यो भिरबाट बिचबाट आउँदै गर्दा चाहिँ साथीहरू एकजना सदरमुकामबाट जुन रामलाई फसाएकी थिइन् त्यो महिलाले चाहिँ रामको पछाडिबाट लातले अट्याक गर्छिन्। तर राम चुप बसेर हेरिरहेका हुन्छन्, तर राम केही नगर्ने अवस्थामा नै थिएनन्, किनभने साथीहरू रामलाई त प्रहरीले नियन्त्रणमा लगिसकेको थियो। त्यस कारणले गर्दा रामले जति नै रिस उठाए पनि केही गर्न नसक्ने अवस्थामा थिए। र साथीहरू प्रहरीले तारे भिरमा लगिसकेपछि चाहिँ विशाल र बिरजङ थापा भन्ने ती तारे भिरमा नै हुन्छन् र विशाल र बिरजङ थापाले भन्छन् कि साथीहरू यसको इन्काउन्टर गर्नु पर्यो भनेर भन्छन्। र प्रहरी इन्सपेक्टरले भन्छन् कि एकजना जवानलाई साथीहरू यसको हतकडी खोलेर आँखामा कालो पट्टी लगाइदेऊ भनेर भन्छन् र जवानले त्यसै गर्छन्। र बिरजङ थापाले चाहिँ अब अट्याक गर्नु पर्यो र यसलाई मार्नु पर्यो, इन्काउन्टर गर्नु पर्यो सर भन्दाखेरिमा चाहिँ प्रहरी इन्सपेक्टरले सबै प्रहरी जवानलाई पोजिसनमा भनेर भन्छन् र रामलाई चाहिँ अट्याक गर्छन् गोलीले। गोलीले अट्याक गरिसकेपछि साथीहरू राम चाहिँ भुइँमा ढल्छन्। अनि बिरजङ थापाले भन्छ कि साथीहरू यसलाई चाहिँ आजै नै यो मरेको कुरा बाहिर खुलासा नगरिदिनु होला, हाम्रो विशालको जहिले विजय जुलुस हुन्छ त्यही दिनै यसको शव यात्रा हुनुपर्छ भनेर भन्छन् र त्यहाँबाट हाँस्दै जान्छन् आफ्नो घरतिर। र त्यतिखेर गइसकेपछि चाहिँ प्रहरी इन्सपेक्टरले भन्छन् कि रामलाई तिम्रो नाटक भइसक्यो राम, अहिले उठ भन्दाखेरि राम जराकजुरुक उठ्छन्, किनभने रामले त लाइफ ज्याकेट लाएका रहेछन् साथीहरू। तर त्यो कुरा बिरजङ थापालाई भने थाहा छैन, किन लाइफ ज्याकेट प्रहरीले नै उनलाई इन्काउन्टरबाट आदेश आएको मान्छेलाई दिएका हुन् भन्दाखेरि साथीहरू चाहिँ प्रहरी इन्सपेक्टरलाई पनि थाहा थियो कि एउटा अपराधीले चाहिँ अर्को मान्छेलाई त्यत्तिकै बिना कारण फसाउँदैछ, त्यत्तिकै फसाइएको हो भन्ने कुरा प्रहरी इन्सपेक्टरले थाहा पाइसकेका थिए। त्यस कारणले गर्दा रामलाई चाहिँ लाइफ ज्याकेट दिएका रहेछन् र उठेर भन्छन् कि साथीहरू तिमी आफ्नो काम गर, म आफ्नो काम गर्छु, अब राम्रो कामतर्फ गर्न लाग्नुपर्छ भनेर प्रहरी इन्सपेक्टरले भन्छन् र राम र प्रहरीहरू पनि आफ्नो आफ्नो बाटोतिर जान्छन्, किनभने त्यो राम मरेको कुरा बिरजङ थापालाई साँच्चै होला जस्तो लागिरहेको छ। त्यो कुरा तर आँखाले देखे पनि साथीहरू त्यो कुरा झुट नै हो, त्यो कुरा साँचो होइन। फेरि पनि हामीलाई साथीहरू अर्को सिन देखाइन्छ कि रमेशलाई चाहिँ साथीहरू त्यो पापी बिरजङ थापाका कार्यकर्ताहरूले चाहिँ रमेशले जित्छ भन्ने कुरा थाहा पाइसकेपछि रमेशलाई आफ्नो गाउँबाट लखेट्दै साथीहरू रमेशको घरसम्म पुगिरहेका हुन्छन्। कसैका हातमा साथीहरू खुकुरी हुन्छन्, कसैका हातमा ढुङ्गा लोहोरा हुन्छन्, कसैका हातमा लट्ठी हुन्छ। सबैजना मालती दिदी भनाउँदा ती बिरजङ थापाका सालीहरूले सबैजनाले रमेशलाई चाहिँ साथीहरू लखेट्दै लखेट्दै रोड रोडै साथीहरू रमेश चाहिँ बिचरा एक्लै साथीहरू आफ्नो ज्यान बचाउन सफल भएर दौड्दै दौड्दै आएर आफ्नो घरको आँगनभित्र गएर आफ्नो घरभित्र पस्छन् र ढोका लाउँछन् साथीहरू। त्यतिखेर साथीहरू उहाँ रामका काका भनाउँदा ती पनि अपराजिता भए होइन साथीहरू। तिनी रामका काकाले भन्छन् कि आजलाई यति नै भयो साथीहरू, यसलाई आज यतिले डोज पुगिसक्यो, अर्कोचोटि आउँला भनेर भन्छन्। त्यतिखेर साथीहरू तिनीहरू चाहिँ अलि पर गइसकेपछि रमेशले बिस्तारै ढोका खोलेर च्याउँदै भन्छन् कि साथीहरू यो चुनाव त मेरो लागि निकै नै भारी हो र राम त फसे फसे मलाई पनि फसाए भनेर भन्छन्। साथीहरू फेरि पनि हामीलाई साथीहरू अर्कोतर्फ सिन देखाइन्छ कि अर्को दिन साथीहरू रमेशकी बहिनी अनि दिपाहरूले भन्छन् कि साथीहरू अब रमेश, अब राम त जो तिम्रो अगुवाई गर्ने मान्छे थिए उहाँ त जेलमा गइसक्यो भने तिमी चुनावमा उठ्नुको कोही विकल्प नै हुँदैन। त्यस कारणले गर्दा साथी तिमी चाहिँ यो चुनावको उम्मेदवारी दर्ता फिर्ता लिइहाल, नत्र भने तिमीलाई चाहिँ त्यो बिरजङ थापाले त्यत्तिकै छोड्दैन भनेर भन्छ। र अब राम दाईको होइन, अब आफ्नो सोच कि राम दाईले अपराध गरेकै कारणले त उहाँ जेलमा गएका छन् भन्ने गएका होलान् भन्ने दिपाले भनिरहँदा चाहिँ रमेशले अझै पनि भन्छन् कि राम कदापि पनि त्यस्तो कदम अगाडि बढाउँदैनन्, त्यस्ता खालका मान्छे नै होइनन्, जो आँखाले देख्यो त्यो पनि सत्य हुँदैन भनेर रमेशले दिपालाई भन्छन् साथीहरू। त्यतिखेर साथीहरू रमेशलाई दिपा र रमेशकी बहिनीले अब चुनावी उम्मेदवारी फिर्ता ल्याऊ, अब जित्ने कुरा पनि फिक्स छैन, राम दाई नै जेल गइसकेपछि भन्दाखेरि रमेश अलमल्ल परेका हुन्छन् साथीहरू। रमेश चुनावी उम्मेदवार फिर्ता लिन खोजिरहेका पनि हुन्छन् साथीहरू, के गरौँ के गरौँ भनेर अलमल्लमै परेका हुन्छन्। किनभने साथीहरू चुनावमा साथीहरू उता बिरजङ थापाका सन्तानहरूले साथीहरू रमेशलाई चाहिँ त्यत्तिकै नछोड्ने अवस्था पनि देखिएको थियो। त्यस कारणले गर्दा साथीहरू अब फेरि हामीलाई अर्को सिन देखाइन्छ कि साथीहरू प्रहरी इन्सपेक्टर साथीहरू बिरजङ थापाको घरमा गइरहेको अवस्थामा हामीलाई देखाइन्छ। र प्रहरी इन्सपेक्टरले भने साथीहरू हातमा चाहिँ एउटा फाइल लिएर चाहिँ बिरजङ थापाको घरमा गइरहेको अवस्थामा हामीलाई देखाइन्छ। र त्यतिखेर साथीहरू बिरजङ थापाको अगाडि गएर उभिरहेका हुन्छन्। त्यतिखेर बिरजङ थापाले भन्छन् कि सरको लागि एउटा कुर्सी ल्याइदिनु न भनेर भन्छन्। र त्यतिखेर बिरजङ थापाले भन्छन् कि तपाईँहरूलाई बधाई छ भनेर भन्छन्। अनि साथीहरू चुनाव त आज 5 दिन पछि छ नि, 5 दिनपछि दिनु होला बधाई भन्छन्। र त्यतिखेर प्रहरी इन्सपेक्टरले भन्छन् कि साथीहरू तपाईँहरूलाई म खासमा चुनावको विषयमा कुरा गर्ने भन्दा पनि म तपाईँले रामको इन्काउन्टरको विषयमा कुरा गर्न आएको हुँ। रामको इन्काउन्टर त तपाईँकै पहलमा भएको हो, त्यस कारणले गर्दा साइन पनि तपाईँले नै गर्नुपर्छ भनेर प्रहरी इन्सपेक्टरले भन्दा चाहिँ उसले बिरजङ थापाले भन्छन् कि त्यो मरेको मान्छेको जिम्मेवारी लिनलाई कुन चाहिँ ठुलो कुरो भयो र, ल्याउनुहोस् म साइन गरिदिइहाल्छु भनेर भन्छन्। अनि बिरजङ थापाले चाहिँ फाइलमा साइन गरिदिन्छन्। त्यतिखेर साथीहरू प्रहरी इन्सपेक्टर भन्ने जाँदै गर्दा चाहिँ बाटोमा रोकिएर भन्छन् कि प्रहरी इन्सपेक्टरले तपाईँहरू तिनजनालाई नै बधाई छ भनेर भन्छन्। किन के कुरा गर्नुभएको भन्दाखेरिमा चाहिँ अब 5 दिनपछि आउने चुनाव भए पनि अरू तपाईँ तिनजनालाई नै विजेताको शुभकामना छ भनेर भन्छन्। अनि त्यहाँबाट जान्छन् साथीहरू। बिरजङ थापा चाहिँ ट्वाल्ल परेर सोचिरहेका हुन्छन् यो मान्छेले के भन्यो भनेर। मलाई जहाँसम्म लाग्छ साथीहरू बिरजङ थापाको भने अब खेल पनि चैट हुनेवालो पनि मलाई लागिरहेको छ, किनभने रामको इन्काउन्टरको विषयमा उनले साइन पनि गरिसकेका छन्। किनभने साथीहरू एउटा इन्काउन्टर गरेको जस्तो व्यक्तिले अब आउन त 3 दिनभित्र हो चुनाव हो साथीहरू, त्यो 3 दिनभित्रको चुनावमा उसको उम्मेदवारी खोसिन पनि सक्छ साथीहरू। त्यस कारणले गर्दा चाहिँ प्रहरी इन्सपेक्टरले साइन गराएको पनि हुनुपर्छ। र साथीहरू हामीलाई अर्को सिन देखाइन्छ कि साथीहरू रमेशको घरमा चाहिँ रमेशले चुनावी उम्मेदवारी दर्ता फिर्ता लिनकै लागि गइरहेका हुन्छन्। त्यतिखेर साथीहरू उसले भन्छन् कि कमला पुगेकी हुन्छन् रमेशको घरमा र भन्छन् कि साथीहरू कमलाले रमेशलाई किन उम्मेदवारी फिर्ता गर्न जान लागेको, कसले के गर्छ र तिमीलाई, के चुनाव भएको छ र हार जितको कुरा गर्नलाई म 100% ग्यारेन्टीका साथ भन्न सक्छु तिमी नै जित्छौ चुनाव। जो लडाइँ जो खेल नै सुरु भएको छैन त्यो खेल नखेलिकन नै भागेर जाने हुन्छ भनेर कमलाले भन्छन्। धेरै कुराहरू सम्झाउँछिन् साथीहरू रमेशलाई। रमेश भने सोचिरहेका हुन्छन् रमेशले अब चुनावी माहौल फिर्ता ल्याउलान् कि के गर्लान् भन्ने विषयमा रमेशले नै सोच्नुपर्ने अवस्था आएको पनि छ साथीहरू। किनभने रमेशले चुनावी उम्मेदवार फिर्ता नदिएकै राम्रो हुन्छ। जुन राम रमेशले सोचिरहेका छन् जेलमा सडिरहेका छन् भन्ने सोचिरहेका छन् त्यो कुरा सरासर भ्रम कुरा हो। राम भने बाहिर नै छन्, किनभने साथीहरू राम आफ्नो घरभित्र भएको कुरा घरकालाई पनि थाहा छैन साथीहरू। त्यस कारणले गर्दा चाहिँ रमेशले चुनावी उम्मेदवार फिर्ता नल्याएकै राम्रो हो साथीहरू। राम चाहिँ अब भित्रभित्रै गएर साथीहरू अब मलाई जहाँसम्म लाग्छ पालिकाभित्रको मत पनि रमेशकै हातमा आउनेवालो छ। त्यस कारणले गर्दा रमेशको जित पनि सुनिश्चित हुन जान्छ मलाई जहाँसम्म लाग्छ साथीहरू। अब आउने चुनावमा अब कमलाले धेरै सम्झाएपछि रमेशले सोचिरहेका हुन्छन् र रमेशले चाहिँ चुनावी उम्मेदवार फिर्ता नदिएकै राम्रो। फेरि पनि हामीलाई अर्को सिन देखाइन्छ कि साथीहरू प्रहरी चौकीमा गएर मुना र मुनाका ससुरा रामका बुवा गइरहेका हुन्छन् र भन्छन् कि ती दुईजनाले साथीहरू हाम्रो रामलाई भेट्न भनेर आएको भनेर भन्छन्। र उसले प्रहरी इन्सपेक्टरले भन्छन् कि साथीहरू तपाईँहरू चुनावभन्दा अगाडि भेट्न पाउनुहुन्न, किनभने उहाँ जिल्लाको जेलमा पनि हुनुहुन्छ र यहाँ भए पनि तपाईँहरूलाई भेट्न पर्ने कुनै आवश्यकता भन्दा पनि चुनावको भोलिपल्ट आएर भेट्न सक्नुहुन्छ, अझै तपाईँहरू भेट्न पाउनुहुन्न भनेर भन्छन्। र मुनाले त्यत्तिकैमा भन्छन् कि साथीहरू उनले जिल्ला लगेका छन् रामलाई भन्दाखेरि उनलाई शङ्का लागेर भन्छन् कि उहाँ तपाईँ मलाई जिल्ला लगेको फाइल दिलाउन सक्नुहुन्छ, उहाँलाई त यही ल्याए जस्तो लाग्छ त भनेर भन्छन्। सरी तपाईँलाई म जिल्ला लगेको फाइल त अहिले प्रुभ गरेर देखाउन त सक्दिनँ, तर उहाँलाई जिल्ला लगेको छ, तपाईँहरू चुनावको भोलिपल्टसम्म तपाईँहरू रामलाई भेट्न पाउनुहुन्न छैन र राम चुनावको भोलिपल्ट आफै नै आफ्नो गाउँमा घर फर्किनेछन् भनेर भन्छन्। र त्यता भने साथीहरू बिरजङ थापालाई लागिरहेको छ राम मरिरहेको छ, राम मरिसक्यो र उता रामको घरमा लागिरहेको छ राम जेल गइसक्यो। त्यस कारणले गर्दा कुनै दुईटै पक्षले सोचेको विचार नै गलत छ साथीहरू। राम चाहिँ खुलेआम डुलिरहेका छन्, चुनावको मत ल्याउनका लागि धेरै नै मेहनत गरिरहनेछन्, मलाई गरिरहेका होलान् मलाई लागिरहेको छ साथीहरू, किनभने पुलिसबाट पनि बाहिर गइसकेका छन् राम। फेरि पनि त्यस्तैमा साथीहरू मुना र कमला, मुना र रामका बुवा भने त्यहाँबाट फर्किन्छन्। त्यस कारणले गर्दा फेरि पनि हामीलाई अर्को सिन देखाइन्छ कि साथीहरू मुना भने बिरजङ थापाको घरमा गइरहेको अवस्थामा हामीलाई देखाइन्छ। बिरजङ थापालाई मुनाले हात जोडेर मामा तपाईँले जे गर्नुभयो गल्ती गर्नुभयो, म माफ माग्छु, रामलाई चाहिँ छोडिदिनु पर्यो भन्दाखेरिमा चाहिँ बिरजङ थापाले गर्छन् कि त भान्जीले के गर्छेस्, तेरो भान्जीको खप्परमै यस्तो लेखेको रहेछ, तेरो पहिले राम्रोसँग सम्झाएर हाम्रै पार्टीमा आग्रह गरेको भए यतिसम्मको दिन त तैँले देख्न भोग्नुपर्ने थिएन भनेर भन्छन्। र त्यतिकैमा साथीहरू विशालले बिचमा कुरा काटेर भन्छन् कि मुनालाई तेरो त पहिलेको घरबार पनि बिग्रेको हो, तेरो खप्परमै तेरो विधवा हुने लेखेको छ कि के हो बहिनी भनेर भन्छन्। र अझै पनि भन्छन् कि विशालले साथीहरू तेरो विधवा हुने खप्पर नै लेखिएको रहेछ, पहिलेको घरबार पनि के भएर बिग्रेको हो खै कुन्नि, तेरो खप्परमै त्यस्तो रहेछ, योपालि पनि तेरो विधवा हुने जस्तो सम्भावना लेखिएको छ भनेर भन्छन् विशालले। त्यतिखेर साथीहरू मुना चाहिँ रिसले झोक भएर रुँदै भन्छन् कि त दाईको नाममा कलङ्क साला भनेर पेटीमा बसिरहेको अवस्थामा छातीमा हात राखेर साथीहरू बिरजङ थापाको माथि कलर पक्रेर साथीहरू वरपर घुमाउँदै पछार्छिन् भुइँमा। अनि साथीहरू त दाईको नाममा कलङ्क थुप्दै साथीहरू त मामा भन्दै गाली गर्दै त्यहाँबाट हिँड्छिन्। त्यतिखेर साथीहरू बिरजङ थापा र विशालले भन्छन् कि नाति छोरा यसलाई यो बिचरी भान्जीलाई के थाहा, यसको सिउँदो नै पहिले नै मेटिसकेको छ भन्ने कुरा भन्छन्। र उनलाई लागिरहेको छ कि राम मरिसकेको छ भन्ने बिरजङ थापालाई लागिरहेको छ। र मुना भने त्यहाँबाट गाली गर्दै रुँदै कराउँदै साथीहरू बिरजङ थापा र बिरजङ थापाको छोरालाई गाली गर्दै त्यहाँबाट हिँड्छिन्। र त्यतिकैमा साथीहरू यो बुहारी सिरियल अन्त्य गरिन्छ। अब आउने सिरियलमा चाहिँ के होला भन्दाखेरिमा चाहिँ साथीहरू मलाई जहाँसम्म लाग्छ रमेशले चुनावी उम्मेदवार फिर्ता पनि लिँदैनन्, किनभने साथीहरू राम चाहिँ अरू कसै कहाँ नदेखे पनि रमेश र आफ्नो घर परिवार कहाँ चाहिँ देखिन सक्छन् साथीहरू, किनभने राम पुलिसको नियन्त्रणमा छैनन्, अहिले चाहिँ बाहिर नै छन् साथीहरू। त्यस कारणले गर्दा रमेशले चाहिँ चुनावी उम्मेदवार फिर्ता नलिएकै राम्रो हो। रमेशले जित्ने जित पनि निश्चित हुन्छ जस्तो मलाई लागिरहेको छ। अब आउने सिरियलमा चाहिँ साथीहरू प्रहरी इन्सपेक्टरले पनि रामको इन्काउन्टरको विषयमा साइन गरिसकेका छन्। त्यस कारणले गर्दा प्रहरी इन्चार्जले पनि साथीहरू बिरजङ थापालाई जति सक्दो जेलमा हाल्ने प्रयत्न गर्ने नै छन्, किनभने रामको इन्काउन्टर गरेको कुरामा साइन उनले गरिसकेका छन् र त्यस कारणले गर्दा अब उम्मेदवारी खोसिन पनि सक्छ। त्यस कारणले गर्दा रमेशको जित निश्चित पनि हुनसक्छ साथीहरू। अब आउने सिरियलमा रामकै जित हुनेछ। रामकै भलाइ जति देख्न चाहनेले साथीहरू तल कमेन्ट बक्समा गएर राम लेख्न पनि नबिर्सिनु होला। अनि साथीहरू अब आउने बुहारी सिरियल चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है त साथीहरू। अब चाहिँ रामकै जित हुनुपर्छ, किनभने गाउँलेको भलाइका लागि पनि रामको जित हुन आवश्यक छ साथीहरू। किनभने साथीहरू राम अनि प्रहरी चौकीमा भएका प्रहरी इन्सपेक्टर अनि सबैजनाले गाउँकै हितका लागि काम गरिरहेका छन्। त्यो त साथीहरू त्यति नै काफी भए नै पुग्छ साथीहरू बिरजङ थापाको डोजका लागि। बिरजङ थापा अब जेल जाने कुरा अलिअलि बिरजङ थापाको कमजोरी हुँदै गइरहेको पनि छ साथीहरू। त्यस कारणले गर्दा अब आउने सिरियलमा चाहिँ बिरजङ थापाको जित नहुन पनि सक्छ। अब आउने 5 दिनपछि आउने चुनाव, 3 दिनपछि आउने चुनावमा साथीहरू। त्यस कारणले गर्दा अब रमेशकै जित हुन पनि सक्छ। त्यस कारणले रमेशले चुनावी उम्मेदवार फिर्ता नदिएकै राम्रो हो। र जुन बिरजङ थापा र विशालले सोचिरहेका छन् कि राम मरिसक्यो भनेर, त्यो कुरा सरासर झुटो हो। हामीले जुन कुरा आँखाले देखेको कुरा पनि झुटो हुन सक्छ भन्ने कुरा धेरै जसो मान्छेले भन्छन् नि, त्यो कुरा चाहिँ साँचो नै हो साथीहरू। तिनी दुई बाउ छोरालाई चाहिँ लागिरहेको छ साथीहरू, ऊ इन्काउन्टर गरेर मरिसक्यो भनेर। तर तिनीहरूको दुईटा आँखाले देखे पनि साथीहरू त्यो कुरा साँचो हो भन्ने कुरा त हामीलाई थाहा छ नि साथीहरू। त्यस कारणले गर्दा राम मरेका छैनन्। अब चुनावको प्रचार प्रसारमा धेरै नै सहयोग गर्नेछन् भित्रभित्रै साथीहरू, बाहिरी रूपमा साथीहरू राम मरिसके पनि बिरजङ थापाको नजरमा, तर रामले ठुलो नै चलखेल गर्नेवाला छन् र रामले जित्ने नै छन्, गाउँको लागि भलाइ हुने नै छ साथीहरू। त्यस कारणले गर्दा अब आउने इन्ट्रेस्टिङ हुनेवाला छ एपिसोड साथीहरू। अब आउने यस्तै रिभ्यू भिडियोहरू देख्नका लागि साथीहरू तल गएर सब्सक्राइब गर्नुहोला र जसलाई रामको जित भएको हेर्न चाहनुहुन्छ त्यसले तल गएर राम लेख्न पनि नभुल्नुहोला है त साथीहरू।